यो देश ठुलै दुर्घटनामा फेरि जाने खतरा पैदा भएकै थियो। तपाईँ चितवनवासीहरू राजनैतिक र अन्य हरेक दृष्टिकोणले सचेत हुनुहुन्छ, तपाईहरुले नजिकबाट हेर्नु भएको छ र बुझ्नु भएको छ भन्ने म ठान्छु। झन्डै दुर्घटनामा हामीले 70 वर्षसम्म कहिले शान्तिपूर्ण कहिले सशस्त्र सङ्घर्ष गरेर हजारौंको बलिदानपछि पाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता उल्ट्याउने र यो देशलाई फेरि एकचोटि दुर्घटनातिर लैजाने निकै ठुलो षड्यन्त्र भयो।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
र पहिलोचोटि प्रतिनिधि सभा विघटन भएर आउँदा अब फेरि त्यो पुनर्स्थापना होला भन्ने कमै मानिसहरूलाई विश्वास थियो, सायद हुँदैन कि भने जस्तो थियो। मलाई आज तपाईहरुको अगाडि उभिएर म तपाईहरुको जनप्रतिनिधिको पनि हैसियतले मैले आफूभित्रको सम्पूर्ण तागत यो प्रतिगमन नै हो, यो प्रतिक्रान्तितिर नेपाललाई अँध्यारो सुरुङमा हाल्ने र नेपाली जनतालाई फेरि एकचोटि धुमरीमा पार्ने षड्यन्त्र हो भनेर पुरै तागतको साथ देशव्यापी अभियानमा लागेको तपाईहरुले देख्नुभएको छ। बडो प्रतिकूल स्थिति हुँदाहुँदै पनि जनताको साथ रह्यो। मैले काठमाडौँमा भने सबभन्दा राम्रा ब्रेन भएका, राम्रा दिमाग भएका नेपालीहरू सबै नै यो भयानक दुर्घटनातिर देश लैजाने कुराका विरुद्ध खडा भए। के पत्रकार, के बुद्धिजीवी, के कानुनविद, के प्राविधिक, इन्जिनियर, डाक्टर, सबै सबै नै त्यो महाअभियानमा लामबन्द भए र अदालतले अन्ततः संविधान अनुसार पुनर्स्थापना गर्यो। फेरि विघटन आयो, फेरि के हुने हो भने जस्तो भयो। हामीले एउटा फेरि नयाँ गठबन्धन बनाउनु पर्यो। मलाई अब मानिसहरूले त विभिन्न ढङ्गले विभिन्न गर्न सबैलाई छुट छ, यो लोकतन्त्र हो, विचार जस्तो पनि राख्न पाइन्छ, व्यक्त गर्न पनि पाइन्छ। तर म अघिल्लो गठबन्धनको पनि म पहलकर्ता हुने सौभाग्य मिल्यो मलाई या दुर्भाग्य मिल्यो जे भने पनि हुन्छ। अब अहिले असफल भएपछि त दुर्भाग्य भन्न पनि सकिने भयो। अहिले फेरि गठबन्धन निर्माण गर्ने र नयाँ सरकार गठन गर्न पनि पहल गर्ने सौभाग्य मिल्यो। अहिले त सौभाग्य नै भन्नुपर्छ यसलाई। त्यसकारण अब चाहिँ विकासलाई गति दिने र एउटा नयाँ परिस्थिति बनाउने कोसिस हाम्रो हुनेछ। मैले तपाईहरुको अगाडि निर्वाचनको बेलामा जे प्रतिबद्धता गरेको थिएँ ती प्रतिबद्धता पुरा गर्न फेरि अगाडि बढ्ने सङ्कल्प पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका आज देशभरि चर्चा प्रशंसाको विषय छ कि यहाँको महानगरपालिकाले विकासमा त गति लियो नै, चाहे भौतिक पूर्वाधारको कुरा होस्, चाहे ठुल्ठुला परियोजना निर्माणको कुरा होस्, त्यसमा त गति लियो नै। अनियमितता र भ्रष्टाचार करिब करिब शून्य भएको कुनै महानगरपालिका छ भने त्यो भरतपुर महानगरपालिका नै हो। तपाईहरुले हेर्नुभयो होला, बेरुजुको स्थिति हेर्दा काठमाडौँमा 1 अरबभन्दा बढीको बेरुजु र भरतपुरमा 10 करोडभन्दा कमको बेरुजु भनेको आफैमा यो महानगरपालिकाको नेतृत्वको ध्यान चाहिँ विकास, निर्माण, प्रगति, सुशासनतिर मात्रै केन्द्रित छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू हुनै सक्दैन। यसको लागि पनि भरतपुर महानगरपालिका परिवार तपाईहरु सबै धन्यवादको पात्र हुनुहुन्छ। म फेरि धन्यवाद भन्न चाहन्छु।
पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ।